हरे राम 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। श्री सीतारामचन्द्र भगवानको वस्तु विलक्षणानन्त ज्ञानानन्दैक स्वरूप परब्रह्म पुरुषोत्तम श्री सीतारामचन्द्र प्रभु। चैत्र मासको शुक्ल पक्षको पावन नवमी तिथि पुनर्वसु नक्षत्र। अखिल जगतका सृष्टिकर्ता भगवान श्रीमन्नारायण प्रभुले आफ्नो मूल रूपमा वैकुण्ठमा विराजमान भए पनि त्यो पररूपको दर्शन गरेर कसैलाई पनि सुलभता नभएको हुनाले, सबैले त्यसको लाभ लिन नसकेको हुनाले जगत कल्याणका निमित्त जगतलाई सृष्टि गरेर जगतलाई पालन गरेर पनि त्यति मात्रैले पुग्दैन, उनीहरूले आफ्नो स्वरूप र भगवत स्वरूपको यथार्थ ज्ञान उनीहरूलाई हुनुपर्छ, तर त्यसको माध्यम केही छैन भनेर भगवानले आफूले अनेक अनेक पल्ट अवतार लिनुहुन्छ। पहिले पर रूपबाट व्यूहमा आउनुभयो, व्यूहबाट विभवमा आउनुभयो, विभवबाट अनि अन्तर्यामीमा आउनुभयो, अर्चामा आउनुभयो। यसरी चार पाँच किसिमले यो जगतको कल्याणार्थ भगवानले विभिन्न प्रकारले अवतार लिनुभयो। यो त सबै जगतको कल्याणका निमित्त अवतार त्यसरी लिनुभयो, तर ती अवतारहरूबाट पनि लाभ नभएका व्यक्तिहरूका लागि अनि अर्चा विग्रहको यस प्रकारले चिन्तन गरियो। भगवानले भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब संसारमा धर्मको हानि हुन्छ, संसारमा धर्मको हानि हुने भन्नाले बाहिर जस्तो त्यो हावा पानी ढुङ्गा माटो रुख बिरुवा जङ्गल जब जस्तो बाहिर धर्म भन्ने कुनै मूर्तमान वस्तु होला, अनि त्यो बिचरा बिस्तारै बिस्तारै काहीँ बाढी आएर, काहीँ पहिरो आएर, अथवा काहीँ कसैले यसो त्यो खनेर लगेर अथवा केही गरेर सकिया हो कि धर्म त्यसरी सकिन्छ कि भने जस्तो हामी मान्छौँ। धर्म सकिने भनेको कहाँ हो, कसरी सकिन्छ धर्म? धर्मो रक्षति रक्षित, धर्मको रक्षा गरेपछि रक्षा गरेको धर्मले हाम्रो रक्षा गर्छ भन्ने नियम अनुसारले हाम्रो रक्षकका रूपमा धर्म राखिएको छ। हाम्रो रक्षक भनेको हामीले रक्षा चाहन्छौँ, शान्ति चाहन्छौँ, सुख चाहन्छौँ, जे चिज पनि चाहन्छौँ त्यसको एकमात्र दाता धर्मै हो। धर्मका बिना त्यो चिज मिल्दैन, जे खोजे पनि मिल्दैन। धर्म त्यस्तो चिज भएको हुनाले धर्मको रक्षा गर, रक्षा गरेको धर्मले तिम्रो रक्षा गर्छ भनेको छ। धर्मो रक्षति रक्षित, रक्षितः धर्म रक्षति भनेको रक्षित गरिएको धर्म छ भने रक्षा गर्छ। अब त्यो धर्म सकिन्छ भने छ फेरि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भने के हो त फेरि त्यो धर्मको रक्षा गर्न लागेको कसै लाग्नु पर्ने, कतिजना चाहिन्छन् त्यो धर्मको रक्षा गर्न, कहाँ बस्या हुन्छ त्यो, कस्तो रूप रङ्गको हुन्छ, के हो त्यो, सकिनु भने के हो, बढ्नु भने के हो, कहाँ बढ्छ कहाँ घट्छ, यो कुरा थाहा नपाइकन हामीहरू धर्मको रक्षा कसरी गर्ने त? अब थाहै नपाए त रक्षा हुँदैन। त्यसो भएको हुनाले धर्मको रक्षा गर्ने भनेको कहाँ त, धर्म भनेको के हो पहिला जान्नु पर्यो नि त। धर्म जाने पो, धर्म चिने पो यो चिज चाहिँ रक्षा गर्ने योग्य हो भनेर थाहा हुन्छ। त्यस कारणले धर्म जान्नु आवश्यक छ। भगवानले भनेको कुरा बुझ्नु पनि, भगवानले भनेको कुरा के हुन् तिनलाई चिन्नुपर्छ। त धर्म भनेको के हो त भन्दा धर्म एउटा धारणाको विषय हो। धर्म भनेको धारणाको विषय हो।
हामीले के चिज धारण गरेका छौँ? संसारमा दुईटा वस्तु छन्, एउटा अधर्म छ, एउटा धर्म छ। अधर्म धारणा गर्यौँ भनेदेखि नाश हुन्छ, धर्म धारणा गर्यौँ भने रक्षा हुन्छ। त्यो हुने कहाँ हो त भन्दाखेरि त्यो कहीँ बाहिर मूर्त रूपमा नभएर के हुन्छ त भन्दा भित्र हृदयमा हुन्छ, सबैको हृदयमा हुन्छ त्यो धर्म। त्यो धर्म र अधर्म भन्ने दुईटै चिज हरेक व्यक्तिको हृदयमा हुन्छ, हरेक व्यक्तिको मानसिकतामा हुन्छ, हरेक व्यक्तिको दिमागमा हुन्छ, हरेक व्यक्तिको जीवनचर्यामा हुन्छ, उसको सोच विचारहरूमा हुन्छ। धर्म त्यहाँ बसेको हुन्छ। अनि त्यो कुरा हामीले के राखेका छौँ त्यो थाहा छैन। रक्षा गर्ने धर्म भनेर दौडा दौड गर्छौँ कहाँ त भन्दाखेरि कहिले तीर्थतिर, कहिले व्रततिर, कहिले मन्दिरतिर, कहिले कतै कहिले कतै, ए उहाँ त सामूहिक हुँदैछ भने सामूहिकमा, कहिले असामूहिकमा, कहिले कहीँ जहाँसुकै यहाँ हुँदैछ भने चाहिँ हुँदैछ दौड्यो। सबलाई दौड त हामीलाई दौड भन्ने यहाँको पश्चिमतिरको उखान छ क्या। एउटा बिचरो बुढो रहेछ, आफ्नै हात गोडा घुँडा दुखेर कम्मर दुखेर उठ्नु बस्न नसक्ने। अनि त्यो मान्छे अब के हो कसो हो केही थाहा नपाएर अनि सबै तरुल खान गयो, माघे सङ्क्रान्तिमा तरुल खान भनेर जङ्गलतिर सबै आफ्नो कोदालो फावडी बोकेर हिँडेछन्। ऊ पनि सब तरुल गयो भने ऊ पनि गयो, किन जाने हो, त्यहाँ के हुन्छ, कसरी पाइन्छ, कसरी त्यो चिज कस्तो हो, मलाई चाहिने हो कि नचाहिने हो, केही मतलबै छैन। हामीहरूको पनि त्यो दौडा दौड जो छ नि त्यस्तै किसिमको दौडा दौड छ। फलानातिर त भिड छ भने वहीँ भिड। अहिले हेर्नुहुन्छ नि चौराहामा कसैको एक्सिडेन्ट भयो त्यहीँ भिड, अथवा कसैसँग कहाँ झगडा भयो त्यहीँ भिड, अथवा कहीँ कोही नेता आयो वहीँ भिड, अथवा उहाँ गयो वहीँ भिड, सबै उहाँ सबै गए, मैले सबै गइहालेँ, मैले पनि जानै पर्ने हो जस्तो वहीँ जाने गइहाल्ने। अब के पो कहाँ पो जाने हो, कहाँ पो नजाने हो, के पो ठिक हो के पो बेठिक हो, त्यो कुराको ख्यालै नगरिकन बस दौडा दौड छ हामीहरू, दौडा दौड छ। के गर्छौ भन्यो भने धर्म गर्दैछौँ। तीर्थ गएका पनि धर्मै भन्छन्, व्रत गर्ने पनि धर्मै भन्छन्, मन्दिर दौड्ने धर्मै भन्छन्, हामी धर्म बचाउँदैछौँ धर्म गर्दैछौँ भन्छन्, पूजापाठ गर्नेहरू त्यही भन्छन्, सबैको मनमा त्यही धर्म छ। त्यो धर्म भने चिनेकै छैन, कसरी रक्षा हुने हो त धर्म? त्यसो भएको हुनाले धर्म भन्ने चिज धारणाको विषय हो भनेर जान्नु पर्यो पहिला। र धारणा गरिने चिजहरूमा दुईटा चिज छन्, एउटा धर्म छ, एउटा अधर्म छ। त्यही धर्म र अधर्म चिनेर धारणा गर्नुपर्ने विषय धर्म भयो। जो धारणा गर्नु नहुने विषय हो त्यसलाई अधर्म भनेको हो। त्यो धर्म होइन, त्यसलाई राख्नु हुँदैन। धारणा गर्नु भने बुझ्नु भएन भने मनमा राख्न योग्य विषय चाहिँ धर्म हो, मनमा राख्न नहुने विषय चाहिँ अधर्म हो। अब हामीले मनमा के के राखेका छौँ त्यहाँ खोज्ने हो धर्म भन्ने कुरा, त्यहाँ मनमा खोज्ने हो। धर्म भन्ने चिज चाहिँ मनमा खोज्ने हो। त्यहाँ मैले के राखेको छु त, कस्तो भावना राखेको छु, कस्तो विचार राखेको छु मैले, कस्तो सोच छ मेरो, कस्तो खानपानमा मेरो रुचि छ, के चिजलाई मैले मन पराउँछु, के गर्दैछु, कुन चिज मलाई आकर्षण गर्दैछ, अधर्मले आकर्षण गर्दैछ कि धर्मले आकर्षण गर्दैछ, हो यो चिज आफूभित्र धारणा गर्ने हो क्या, त्यो राख्ने। अब आफूलाई हेर्नु छैन, आफूले के धारणा गरेको छु त्यो पनि थाहा छैन, अनि धर्म रक्षा गर्ने भनेर के गर्छ? जान्दै नजाने धर्मको रक्षा होला त? पहिला धर्म त चिन्नु पर्ला नि त। त्यस कारणले हो, त्यसो हुनाले दैवी सम्पत्ति र आसुरी सम्पत्ति भनेर गीतामा भगवान्ले दुईटा सम्पत्ति बताउनु। यहाँ गीता पुस्तक लेखेको दैवी सम्पत्ति विमोक्षाय निबन्धाय आसुरी मता भन्नुभयो। भगवान्ले के भन्नुभयो भने दैवी सम्पत्ति एउटा छ, धारण गर्ने योग्य छ, मनमा राख्ने योग्य छ त्यो विषय, र अर्को एउटा आसुरी सम्पत्ति छ, त्यो आसुरी सम्पत्ति मनबाट निकाल्ने विषय हो है भनेर दैवी सम्पत्ति र आसुरी सम्पत्ति भनेर चिनाउनु भएको छ। अब त्यो चिनेकै छैनौँ हामीहरूले भनेपछि आसुरी सम्पत्ति पो राख्यौँ कि भित्र दैवी सम्पत्ति पो राख्यौँ, यो पनि आपत्ति छ क्या फेरि। अब चोरी गर्नु, झुटो बोल्नु, ठग्नु, लुट्नु, पाट्नु, होइन, अनेक प्रकारका यी सब कामहरू आसुरी सम्पत्तिमा थियो। अर्काको अनिष्ट चाहनु, नराम्रो चाहनु, यी सबै। दया गर्नु, सबैका प्रति प्रेम भाव राख्नु, मैत्री भाव राख्नु, सबैका प्रति करुणा राख्नु, अनित्य जीवन हो भनेर बुझ्नु, भगवानको यो सबै भनेर बुझ्नु, सबै भगवानका हुन् भनेर सबैका प्रति भगवानको भावले हेर्नु, यी सबै भगवान अन्तर्यामी भएर यी सब जिउँदा भएर हिँडे डुलेका खाए पिएका हुन्, सबै जे जति पनि व्यवहार हुँदैछ यिनका भित्र भगवान बसिदिनु भएको हुनाले भगवानको हुनाले यिनले यो गरेका हुन् भनेर सबै प्राणीहरूका प्रति, किरा कमिला पशु पक्षी सबैका प्रति भगवत भाव राख्नु हो, यो चाहिँ दैवी सम्पत्तिहरू। अब यहाँ के भयो त भन्दा धर्म भन्यो, अब बलि पनि दियो, बाख्रा पनि काट्यो, कुखुरा पनि काट्यो, आफ्नो जिब्राका स्वादको लागि सबै खायो, के गर्यो त भन्दा देवता पुजेर आयौँ, भगवानको धर्म गऱ्यौँ भन्यो। भयो, त्यो पनि धर्मैका नाममा गयो। अब धर्मको बदनाम भयो कि भएन? त्यो त नगर्ने चिज भन्नुभएको छ त गीतामा त भगवान्ले भन्नुभयो कि यो आसुरी सम्पत्ति हो है, असुर दानवहरूले यस्तो प्रकारको आसुरी स्वभाव भएका व्यक्तिहरूले गर्ने काम हो, यसले चाहिँ अनिष्ट गर्छ, यसले मुक्तिको बाटोलाई रोक्छ, यो हुँदैन त भन्नुभयो नि। तर त्यो कुरा त हामीले बुझेनौँ, त्यसैलाई धर्म भन्ने चलन आयो, त्यसैलाई धर्म भनिदियौँ। अब जहाँ गए पनि भूत प्रेत पिशाचहरू पुजिदियो, अनि तिनै मुक्तिदाता पनि हुन् भन्यो, भगवान भन्दा पनि ठुला यिनै हुन् भनेर सम्झिदियो, त्यही पनि अधर्म भयो। त्यही भएर पहिला हामीले धर्म गर्नुभन्दा पहिला धर्म र अधर्मका कित्ता छुट्याउनुपर्छ क्या, कति चिज अधर्म हो, कति चिज धर्म हो। यो दुई चिजलाई नछुट्याइकन के गर्ने त? फेरि मैले धर्म सम्झेर धर्म हुँदैन, अर्काले कसैले अधर्म सम्झेर अधर्म हुँदैन। धर्म र अधर्मको परिभाषा त भगवानले बताउनु भयो नि, ममै आज्ञा श्रुति स्मृति ममै आज्ञा, श्रुति स्मृति सबै मेरा आज्ञा हुन्। यो गर यो नगर, यो उचित हो यो अनुचित हो, यो धारण गर यो नगर भनेर त भगवानले भन्नुभएको छ नि त। त भगवानले भनेका वचनहरूलाई अध्ययन गरेर तिनलाई चिनेर त्यस अनुसारले त्यही धारण गर्नुपर्ने विषय जे जे भन्नुभएको छ, जस्तो जस्तो बन्नु भनेर भगवानको आज्ञा छ, आदेश छ, त्यही चिजलाई मनमा धारण गर्यौँ भने बल्ल धर्म भयो। हेर्नुहोस्, त्यसरी धारण गरेको मान्छे तीर्थ जाँदैन भने पनि त्यो धर्मात्मा हो, किनकि उसले धर्म राखेको छ आत्मामा। धर्म छ आत्मामा जसको, त्यसलाई धर्मात्मा भनेको हो। जसको आत्मामा धर्मै छैन अनि त्यो व्यक्तिलाई पनि टीका लगाएका भरमा धर्मात्मा, राता लुगा लगाएका भरमा धर्मात्मा, रामनामी ओढेका भरमा धर्मात्मा, मन्दिर दौडेका भरमा धर्मात्मा, अथवा तीर्थतिर दौडेका भरमा धर्मात्मा, सामूहिक कार्यक्रममा दौडेर रमाइलो गर्दै पैसा खर्च गर्नेको नाउँलाई धर्मात्मा, त्यो त धर्मै छैन उसको मनमा। आत्मामा पहिला धर्म धारण गर्नु पर्यो, धर्म राख्नु पर्यो। जसले आत्मामा धर्म धारण गरेको छ त्यो तीर्थ नगए पनि, व्रत नगरे पनि, दान पुण्य नगरे पनि, मन्दिर नदौडे पनि, त्यसले कुनै प्रकारको पूजापाठ इत्यादिहरू नगरे पनि त्यो धर्मात्मा हो, त्यसलाई धर्मात्मा भन्छन्। तर सबै चिज मन्दिर धर्मात्माको जस्तो गर्छ, तर भित्र धर्म चाहिँ छँदै छैन, मनमा चाहिँ धर्म छँदै छैन भने त्यो पापात्मा नै हो, त्यसलाई पापात्मा भन्छन्। किनकि त्यसको आत्मामा पाप बसेको छ। पाप आत्मामा बस्यो भने त्यो पाप आत्मा नै हो, चाहे जस्तो सुकै होस् जहाँसुकै होस्। र धर्म आत्मामा राख्छ भने त्यो धर्मात्मा हो। त्यस कारणले धर्म के हो त भन्दा धारणाको विषय। त्यो धारणा गर्ने चिज के के हुन् त भन्ने कुरा कहाँबाट जान्ने भन्दा भगवानको आज्ञा छन्। श्रुति पढ, स्मृति पढ भनेको त्यही भएर तिनका कुरा सुन, राम्रो मान्छेसँग सुन, बस। आफूले पढ्न जान्दैन भने त्यस्ता भगवानका आज्ञाहरूलाई सुन, जान, अनि बल्ल यो चिज चाहिँ धारण गर्ने, यो चाहिँ राख्ने चिज रहेछ, यो चाहिँ फाल्ने चिज रहेछ। मेरो प्यारै चिज हो भने पनि यदि त्यो प्यारो चिजले पनि मलाई यदि नोक्सान गर्छ, मलाई अधर्मी बनाउँछ र मलाई नारकीय बनाउँछ भनेपछि मुक्तिको बाटो दिँदैन भनेपछि मलाई प्यारो लागेर भयो त त्यो कुरा हुँदैन। मलाई नराम्रो लाग्दैमा त्यो धर्म हो, तर मलाई राम्रो लाग्दैन तर पनि धारण त्यही गर्नुपर्छ। मलाई राम्रो लाग्छ तर त्यो मैले त्यसलाई धारण गर्नाले, त्यसलाई राख्नाले यदि मेरो सत्यनाश हुन्छ भने मैले त्यसलाई फाल्नै पर्छ। मलाई मन पर्नु र नपर्नुसँग त्यो मतलब हुँदैन। त्यो कुरा के हुन्छ त भन्दाखेरि त्यो राम्रो हो कि होइन त्योसँग मतलब हुन्छ। राम्रो कुरा सबैलाई मनपर्छ त पर्दैन नि, नराम्रो कुरा पनि सबैलाई मनपर्छ त पर्दैन नि। उसको स्वभाव केसँग मिल्छ त्यस अनुसारका चिजसँग उसले प्रेम गर्छ, त्यस अनुसारका वस्तुसँग उसको प्रेम हुन्छ र त्यो चिजलाई उसले रुचि गर्छ, त्यो चिजलाई धारण गर्छ, त्यो चिजलाई छोड्नै चाहँदैन भनेपछि त अधर्म पो समाइरहेको छ कि धर्म पो समाइरहेको छ जाने भए पो उसले यो चिज त नसमाउने चिज मैले समाएँ, मैले त्याग्ने चिज समातेँ अथवा समाउने चिज मैले त्यागेँ भन्ने कुरा उसलाई थाहा हुने थियो। हो, यो कुरा भएको हुनाले पहिला धर्म, अनि धर्म भन्दै जाँदाखेरि अनि अन्तिममा निर्णय कहाँ पुग्छ त भन्दा धर्मको असली रूप के हो त भन्दा त्यही भगवान। कुन भगवान हो? जसलाई समाउँदाखेरि, जसलाई धारण गर्दाखेरि जो पाइन्छ उही नै के हो त भन्दा धर्म हो भनेर जान्नुपर्छ। उही धर्म हो भनेपछि धर्म के हो त? तब महाभारतले के भन्यो त रामो विग्रहवान धर्म कृष्ण धर्म सनातन भनेको थियो। ये च वेद विदो विप्रा ये च अध्यात्म विदो जनाः ते वदन्ति महात्मानः कृष्ण धर्म सनातन। धर्म जान्ने ये च वेद विदो विप्रा, वेद शास्त्रलाई राम्रोसँग जान्ने मान्छेले त्यो भन्छ भनेको। ये च वेद विदो विप्रा ये च आध्यात्म विदो जनाः, जसले आध्यात्मविद छन्, आध्यात्मविद भनेको आत्म परमात्मा सम्बन्धीको अनुभव गरेका छन्, जसले आत्म परमात्माको बारेमा असली उनको परिचय जसलाई थाहा छ त्यस्ता व्यक्तिहरूलाई आध्यात्मविद भनिन्छ। आत्मा दुई किसिमका छन् नि त, एउटा आत्मा छ एउटा परमात्मा छ, एउटा जीवात्मा छ एउटा परमात्मा छ। त्यसो भए यी दुईटै आत्माको बारेमा जसले जानेको छ ती व्यक्ति भन्छन् अरे त्यो कुरा होइन। कसले भन्यो धर्म यो हो भनेर चिनाउने को हो त? ये च वेदविदो विप्रा, जसले वेद शास्त्रहरूका आज्ञालाई राम्रोसँग आलोचन विलोचन गरेर चिन्तन गरेर वेद शास्त्रले निर्देश गरेको हाम्रो गन्तव्य, हाम्रो लक्ष्य, हाम्रो प्राप्य, हाम्रो धारणाको विषय यही नै हो भन्ने कुरा उनीहरूले राम्रोसँग बुझेर त्यो चिजलाई आफ्नो हृदयमा जसले धारण गरेका छन् तिनीहरू वेदविद विप्र हुन्। हो, तिनीहरूलाई के भन्यो? ये च वेदविदो विप्रा ये च आध्यात्मविद जनः भनेको आध्यात्म भनेको आत्माको सम्बन्धी पुरै जान्ने, परमात्माको सम्बन्धी पुरै जान्ने व्यक्तिहरू जुन छन् उनले भन्छन् भनेको। ते वदन्ति महात्मा, तिनै महात्माहरू हुन्, ती महात्माहरूले भन्छन् भने जसले वेद शास्त्रहरूको भगवानको आज्ञालाई राम्रोसँग आलोचन विलोचन गरेर त्यसको सारभूत वस्तु र त्यसको वास्तविक गन्तव्यलाई राम्रोसँग चिन्तन गरेर मनन गरेर हृदयमा धारण गरेको छैन त्यो व्यक्ति वेदविद विप्र कहलाउँदैन। त्यस्ता व्यक्तिले भन्छन्, त्यस्ता आप्त व्यक्ति हुन् तिनीहरू। हो, त्यस्ता व्यक्तिहरूले भन्छन्, वेदविद विप्रले भन्छन् र आध्यात्मविद व्यक्तिहरूले भन्छन् कि के भन्छन्? रामो विग्रहवान धर्म कृष्ण धर्म सनातन। यसरी राम विग्रहवान धर्म, राम धर्मको पुरै मूर्ति हुन् र कृष्ण चाहिँ साक्षात धर्म हुन् है। धारणाको विषय अन्तिममा गएर राम्रो उनैले बताएका कुराहरूलाई धारण गर्दै गर्दै उनै कहाँ पुगिन्छ है, धर्म कहाँ पुगिन्छ। उनले बताएका कुराहरूभन्दा बाहेक आफ्नो रुचि अनुसारका वस्तुहरूलाई अधर्म हुँदाहुँदै पनि धर्म मानेर अधर्मै धर्म मानेन भने चाहिँ अधर्मलाई धर्म मान्दै यदि त्यो कुरालाई हामीले धारण गर्दै आएका छौँ र त्यहीमा हाम्रो कल्याण भइहाल्छ भन्ने भ्रम यदि हाम्रा मनमा छ भने त्यसले हाम्रो कल्याण गर्दैन। त्यस कारणले त्यस्ता महाजनहरूले बताए अनुसारले धर्म गर्नुपर्छ। त्यसमा संसारमा के छ, सबै कुरा काम लाग्ने हुँदैन क्या कहिले पनि। असार, अल्पसार, सार, सारतर, सारतम भनेर यस प्रकारले पाँच किसिमका त शास्त्रै पनि पाँच भाग गरेको छ। कुन किसिमको ज्ञान लिने, कुन किसिमको ज्ञान नलिने, कसका लागि कुन किसिमको ज्ञान हो, को व्यक्ति कुन ज्ञानको अधिकारी हो र कुन व्यक्ति कुन ज्ञानको अधिकारी होइन भन्ने कुरा पनि त्यहीँ बताइएको छ। सबैभन्दा के हो भन्दा सार भजेत सारतमम शास्त्रम रत्नाकरमेवामृतम। त बुद्धिमान व्यक्तिले के गर्छ भन्दा भजेत सारतम, असार, अल्पसार, सार, सारतर वस्तुहरूलाई छोडेर उसले कस्ता चिजको खोजी गर्छ त धारण राम्रो गर्ने व्यक्तिले भन्दाखेरि सारतम वस्तु भजेत सारतमम शास्त्रम। कसरी? रत्नाकर इवामृतम। समुद्र मन्थन गर्दाखेरि त्यहाँबाट उच्चैश्रवा हात के अरे घोडा पनि निस्कियो हैन, ऐरावत नाम गरेको हात्ती पनि निस्कियो, त्यहाँबाट विष पनि निस्कियो, त्यहाँबाट अनेक प्रकारका ज्येष्ठा देवी निस्किन्, लक्ष्मी देवी निस्किन्, अनेक प्रकारका चन्द्रमा आदिहरू त्यहाँबाट निस्किए, 14 रत्नहरू त्यो समुद्रबाट निस्किए। तर भगवानले आदेश गरेको कुरा के थियो त देवताहरूलाई भन्दाखेरि अमृत जबसम्म निक्लिँदैन तबसम्म खबरदार सानातिना कुरामा नअल्मलिनु नि। फेरि सानातिनामा कुरामा अल्मलिएर तिमीहरूले झैझगडा गर्न लाग्यो र त्यसमा लोभ हो कार्य हो नभो जात, तिमीहरूले कहिले पनि लोभ गर्नु हुँदैन है सानातिना चिजमा। यो त सामान्य चिज हो, सबैलाई मिल्यो, यसले केही पनि हुँदैन भन्ने कुरा सम्झेर ती सानातिना कुरा धेरै निक्लेलान्, तर तिमीहरूको लागि त्यो धेरै ठुला होला। दरिद्र मान्छेका लागि त दुई पैसा पनि धेरै हुन्छ, तर धनी मान्छेका लागि करोडौँ रुपियाँ उडेको पनि थाहा पाउँदैन। जसरी त्यस्तै प्रकारले हामी अल्पज्ञ भयौँ, अल्पज्ञानी भयौँ, अल्प साधन स्रोतले सम्पन्न भयौँ, दुखी भयौँ, विभिन्न प्रकारका पीडामा पिल्सिएका भयौँ, त्यस्ता व्यक्तिहरूले अलिकति राहत पाउने बित्तिकै पनि लोभिहाल्छ, उतातिर हाम फालिहाल्छ, के के नपायो भनेर फुर्किहाल्छ होइन। हो त्यसो गर्छन् कि भनेर देवताहरूलाई पहिले नै भगवान्ले आदेश के दिनुभयो त भन्दाखेरि लोभ हो कार्य हो नभो जात, तिमीहरूले लोभ गर्नु हुँदैन है। धेरै चिजहरू निक्लिलान् त्यो समुद्र मन्थनका क्रममा, धेरै चिजहरू। अब ऐरावत हात्ती भनेको एउटै मात्रै हात्ती हो, उच्चैश्रवा घोडा भनेको त्यो एउटै मात्रै घोडा हो जो समुद्रबाट निक्लेर संसारमै कहीँ पाइँदैन, त्यो पनि अमूल्य हो। सामान्य व्यक्तिहरूका लागि, सामान्य घोडाहरू चलाउनेहरूका लागि उच्चैश्रवा घोडा पाउनु भनेको पनि धेरै ठुलो कुरा हो। ऐरावत हात्ती भनेकै एउटै मात्रै हात्ती हो त्यो समुद्र मन्थनका क्रममा, त्यसपछि त्यसको कुनै अरू दोस्रो हात्ती छैन भने त्यस्तो त्यो पनि त एउटा महत्त्वपूर्ण व्यक्ति, सामान्य व्यक्तिका लागि त्यो पनि धेरै ठुलो कुरा भइहाल्यो नि। यस्ता चिजहरू अब त्यहाँ अनेक लक्ष्मीजी स्वयं आउनु भएको छ, अरू अरू चिजहरू त्यहाँ 14 रत्न चन्द्रमा आदिहरू विभिन्न प्रकारका चिजहरू त्यहाँ छन् भने ती चिजहरूमा तिमीहरूले लोभ नगर्नु है, तिम्रो गन्तव्य जो हो त्यहाँसम्म त्यो नपुगुन्जेलीसम्म खबरदार लोभीहरूलाई नै भन्नुभयो। तर हामीहरू कस्ता छौँ भने स्वल्प बुद्धि भएका भयौँ, थोरै सुख भएका भयौँ, अल्प ज्ञानी भयौँ, अल्प शक्तिवाला भयौँ। त्यसो हुनाले हाम्रो दिमागले थाम्दै थाम्दैन र थोरै केही चिज अलिकति राहत पाउने बित्तिकै उतै दौडिहाल्छ, उसलाई वहीँ हाम फालिहाल्छौँ, सकिहाल्छौँ, त्यहीँ नष्ट भइहाल्छ। अर्को चिज केहीदेखि आफ्नो मन परेको देखि वहीँ हाम फालेर वहीँ नष्ट भइहाल्छ। यस कारणले अनि अन्तिममा रत्नाकरमेवामृतम, समुद्र मन्थनका क्रममा जसरी अमृत मात्र महत्त्वपूर्ण हो त्योभन्दा बाहेक तिमीहरूका लागि अरू कुनै महत्त्वपूर्ण छैन। किनकि तिमीहरूलाई बारम्बार असुरहरूले आक्रमण गरेर, आसुरी शक्तिहरूले तिमीहरूलाई आक्रमण गरेर बारम्बार दैवी शक्तिलाई परास्त गर्नका निमित्त जो निरन्तर उनीहरूको प्रयास छ त्यो प्रयासबाट जित्नका निमित्त न तिमीहरूलाई ऐरावत हात्ती, न उच्चैश्रवा घोडा, न चन्द्रमा, न लक्ष्मी, न कसैले पनि तिमीहरूलाई, केहीले पनि तिमीहरूलाई उद्धार गर्दैन। तिमीहरूको कल्याण गर्छ भने केवल अमृतले मात्र गर्छ, अरूले गर्दैन भनेको हुनाले भगवानको आज्ञा यो पनि वेद हो। त्यसो भएको हुनाले भगवानका आज्ञा नै वेद हुन्। भगवानका आज्ञाहरू चाहिँ श्रुतिमा, स्मृतिमा, पुराणमा जहाँ जहाँ पनि भेटिन्छन् ती सबै भगवानका आज्ञा हुन् भनेर यस प्रकारले आदरपूर्वक तिनलाई धारण गर्ने यो भन्नुभएको छ है त भगवानले, मर्यादा यो हो है भनेर यसरी सम्झाउनु भएको छ त भगवानले भनेर त्यो कुरालाई बुझेको हुनाले देवताहरूले सबै चिजहरू कसैले केही लिए कसैले केही लिए, लोभ त उनीहरूलाई पनि लागेको थियो, तर पनि उनीहरूले भगवानको आज्ञालाई चाहिँ एकदम पालन गरेर त्यो कुरा हामीले यसमा पिल्सिनु हुँदैन, चिप्लिनु हुँदैन है भनेर अमृत ननिक्लिन्जेलीसम्म उनीहरूले चुपचाप लागे। सबै प्रकारको त्यो लोभको विषलाई पनि मजाले पिए, अरू चिजहरू पनि सबै पिए, तर उनीहरूले जे गरून् जसले लैजाउन् ती चिजले त हाम्रो कल्याण हुँदै हुँदैन, त्यो धारणको विषय होइन, हाम्रो काम लाग्ने विषय होइन भनेर उनीहरूले अमृतलाई पर्खे। जसरी नै हामीहरूले पनि धर्मद्वारा प्राप्त हुने अमृत फल प्राप्त गर्न, अमृत भनेकै भगवान हो, त्यस्तो प्रकारको फल प्राप्त गर्नका निमित्त धैर्यताको आवश्यकता हुन्छ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि छोड्नु भनेको त्यसैका लागि हो, किनकि यी चिजहरूले असली वस्तु जो हाम्रो प्राप्य हो, जो हाम्रो गन्तव्य हो त्यसलाई रोकिदिन्छ। त्यहाँ धैर्यता हुनुपर्छ, त्यहाँ दृढता हुनुपर्छ, त्यहाँ एउटा परिपक्वता हुनुपर्छ, त्यहाँ कट्टरपन हुनुपर्दछ। त्यसका लागि म प्राण जान्छ बरु, त्यही त रघुकुलको रीति भन्छन् नि, रघुकुलका व्यक्तिले प्राण जाए पर वचन नजाए भनेको किन हो? उनीहरू सत्यको खोजी गर्दै सत्यलाई उनीहरूले सङ्कल्प गर्थे र त्यो सत्य सङ्कल्प जो गरिएको छ त्यसका विषयमा प्राण गए पनि उनीहरू त्यसलाई छोड्दैनन्, आफ्नो सत्य सङ्कल्पलाई नछोड्ने उनीहरूको वचन हुन्छ। त्यसो भएको हुनाले हो यसरी चिजहरू धारण गर्यो भने अनि रत्नाकर निभामृतम भजेत सारतमं शास्त्रम रत्नाकर निभामृतम। रत्नाकरबाट जसरी अमृत महत्त्वपूर्ण थियो र त्यो निक्लिन्जेलसम्म जसले धैर्य धारण गरेका थिए अमृतका अधिकारी उनै बनेर अमृत उनैले पिउन पाए। यद्यपि अमृतको कलश त अनधिकारी व्यक्तिहरूका पनि हातमा गएको थियो, अनधिकारीका व्यक्तिका हातमा गएर पनि त्यो अमृत उनीहरूले पिउन पाएनन्, किनकि उनले त्यसका अधिकारी होइनन्। त्यसो भएको हुनाले भगवान्ले खोसेरै जो अधिकारी भएका छन्, जोसँग भगवान प्रसन्न हुनुभएको छ, जसले धर्मको दृढतापूर्वक धारण गरेका छन्, त्यस्ता व्यक्तिहरूलाई मात्र खोसेर पनि त्यहाँबाट झुक्क्याएर भए पनि अमृत उनीहरूलाई पिलाउनु भयो। कुरा यसरी बुझ्नुपर्छ, शास्त्रका कुराहरूलाई बुझ्दाखेरि यसरी बुझ्नुपर्छ भनेर त्यसो गरेको हुनाले भगवान्ले जो यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम् भनेको के हो त भन्ने कुरा यसरी बुझ्नुपर्छ, हामीले त्यही तरिकाले बुझ्नुपर्छ। अधर्म कहाँ हुन्छ त भन्दाखेरि मनमै हुन्छ, त्यो धारणामा हुन्छ। हामीले के धारणा गरेका छौँ, कस्तो सोच विचार रङ्ग सङ्गत इत्यादिहरू, हाम्राहरू रुचि, हाम्रा सबै चिजहरू कता छन्, धारण नगर्ने विषयमा छन् कि धारण गर्ने विषयमा छन्, यो कुरालाई चाहिँ छान्न जाने हो। शास्त्रीय मर्यादा अनुसार ती कुराहरूलाई यो ठिक हो र यो बेठिक हो, यो ग्राह्य हो, यो त्याज्य हो भन्ने कुरा हामीले जब थाहा पाउँछौँ अनि मात्र हामीले असली रूपमा धर्मात्मा बन्छौँ। किनकि त्यस्ता व्यक्तिले आत्मामा के राख्यो त, के धारण गर्यो त भन्दा धर्म राख्यो हो। यस्ता व्यक्तिहरूको जब यहाँबाट धर्म नाश हुन्छ भनेको भगवान्ले है, बाहिर धर्म बाहिर मठ मन्दिर टुटे अथवा बने, कहिले मठ मन्दिरै थिएन कुनै जमाना, यो त द्वापर युगदेखि आएर मात्रै मठ मन्दिरको चलन आएको। नियम त कस्तो छ भने कृते ध्यायतो विष्णु त्रेतायाम यजतो मुखैः द्वापरे परिचर्यायाम कलौ तद हरिकीर्तनात् भनेर चार युगका चार धर्म अलग बताएको छ। कृते ध्यायतो विष्णु, सत्ययुगका मान्छेहरू जबसम्म ध्यान गर्न सक्थे, ध्यान मन लाग्थ्यो, एकाग्र हुन्थ्यो, शुद्ध सात्विक खानपान थियो, रहनसहन राम्रो थियो, सोच विचार राम्रो थियो, उनीहरूको वातावरण शुद्ध थियो, सबै कुराहरू परिपूर्ण भएको हुनाले उनको मनमा चाञ्चल्यता, बुद्धिमा दोष आउँदैन थियो र उनीहरूको मन एकाग्र बन्न सक्ने, मन वशमा राख्न सक्ने त्यो तागत सत्ययुगका व्यक्तिहरूमा भएको हुनाले त्यति बेलाका व्यक्तिहरूले के गर्थे त भन्दाखेरि ध्यान गरेर भगवान्लाई प्राप्त गर्थे। त्यस बेलाको धर्मै त्यही। त्यस बेला न मठ थियो, न कुनै मन्दिर थियो, न कुनै मूर्ति पूजा थियो, न केही थियो, केही पनि थिएन, खालि ध्यानद्वारा। कृते ध्यायतो विष्णु, ध्यान गरेर जबसम्म उनीहरू ध्यानमा बस्दथे, समाधिमा बस्यो भने आयु पनि जति दिन समाधिमा बस्यो त्यति नै आयु पनि बढ्दै जान्थ्यो। हड्डी छौन्जेलीसम्म पनि त्यो बसिरहेको छ शरीर भने त्यो हड्डी मकाएर धुलो पिठो भएर कुहेर सडेर नसकिन्जेलसम्म प्राणै जाँदैन। त्यस्तो धर्म थियो त्यति बेला, सत्ययुगको त्यो चलन थियो। त्रेतायाम यजतो मुखै, त्रेता युगमा के थियो त भन्दा त्यहाँ पनि धर्म, मठ मन्दिर इत्यादि पूजा मूर्ति इत्यादिहरू केही पनि थिएन। त्रेता युगमा के थियो त भन्दा त्रेता युगमा पनि यज्ञ गरेर, यज्ञ हवन गरेर इत्यादि गरेर, त्यस बेला के थियो भने यज्ञीय वस्तुहरू, साधनको शुद्धि थियो, सामानको शुद्धि थियो, द्रव्य शुद्धि थियो, मान्छेको मनको पनि अलिअलि भर्खरै सत्ययुगबाट यता त्रेतातिर लागेका हुनाले मन पनि त्यस्तो विचलित हुँदैन थियो, अनि ध्यान हुन्थ्यो भगवान्को। यसरी यस प्रकारले यज्ञ गरेर यज्ञ याग आदि गर्नु, पूजा हवन इत्यादिहरू यो सबै गर्नु पनि त्रेता युगको धर्म थियो। त्यति बेला पनि कुनै यस्तो थिएन, कुनै तीर्थ दौडिनु पर्ने, कुनै मन्दिर दौडिनु पर्ने, दान पुण्य गर्नुपर्ने, यसो गर्नुपर्ने, त्यसो गर्नुपर्ने थिएन त्यो बेलाको धर्म। त्रेतामा त्यसरी थियो। द्वापरे परिचर्यायाम, द्वापर युगमा आएर मान्छेको मन पनि बिग्रियो, बुद्धि पनि बिग्रियो, मनबाट धर्म निक्लिँदै गयो नि त। सत्यदेखि त्रेता गयो, अब 17 लाख वर्षको सत्ययुग गयो, अनि 12 लाख वर्षको त्रेता गयो, त्यत्रा लाख वर्षसम्म ती बितेपछि त्यो बिस्तारै बिस्तारै क्रमिक रूपमा हराउँदै हराउँदै मनबाट नयाँ नयाँ खोज्दै अर्को अर्कोतिर अगाडि बढ्दै बढ्दै यिनीहरूले के गरे त भन्दाखेरि धर्मको नाश गर्दै गरे। कहाँ गरे नाश? मनमा, आफ्नो हृदयमा जुन धर्मलाई धारण गर्नुपर्थ्यो त्यो हराउँदै गयो, हराउँदै गयो, हराउँदै गयो। अनि त्यसरी हराउँदै गएपछि यदा यदा ग्लानिर्भवति, जब जब यसरी हराउँदै जान्छ अनि म अभ्युत्थानमा धर्मस्य भनेको थियो। द्वापरे परिचर्यायाम, द्वापरमा आएपछि मात्रै परिचर्या, अब यिनीहरूको मन पनि शुद्ध छैन, द्रव्य पनि शुद्ध छैन। हवन गरेर गर्नु भने द्रव्य सबै कोही चोरी गरेर ल्याउने भए, कोही झुटो गरेर ल्याउने भए, झुटो बोलेर, कोही अन्यायद्वारा कमाएको सम्पत्तिले हवन गर्ने भए। तपाईँ हामीले हवन गरेर हाम्रो कल्याण भइहाल्छ भन्छौँ, हवन गर्न जान्नुपर्छ। नास्ति यज्ञ समो रिपु, यदि हवनको विधि पुगेन, हवनको शुद्धता, हवनको तरिका पुगेन भने त्यो हवनले सत्यनाश गर्छ। हवन गर्दैमा सबैको कल्याण हुने होइन, यज्ञ गर्दैमा सबैको कल्याण हुँदैन। त्यसमा नास्ति यज्ञ समो रिपु भनेर शास्त्रले के भन्छ भने यज्ञ गर्दैमा कल्याण हुने होइन, त्यो त्रेतायुगका लागि हो यज्ञ। अनि नित्य यज्ञ भएन, खोइ त यहाँ त उहाँ त यज्ञ भइरहेछ भने कोटी होम लागिरहेका छन्, कहीँ कोही कहाँ लक्ष्य होम लागिरहेका छन्।
ती होम खालि देखावा छन्, तिनै कारणले गर्दाखेरि अशान्ति बढ्दै गइरहेको छ। किनकि धर्म गर्नेका नाउँमा अधर्मै भइरहेछ, अधर्मै भइरहेछ, धर्मको धारण भइरहेको छैन। समय कुल अनुकूल कति बेलाको लागि के आवश्यक हो त्यसको नीति रीति विधिहरू के के हुन् ती कुराहरूमा कुनै ख्याल नगरिकन गर्ने हो भनेर गरिदिएका छन्। त्यसले एउटा त्यही पेसाद्वारा आफ्नो एउटा अधर्म चलिरहेको हुनाले त्यही अधर्मले दिन प्रतिदिन झन् शान्ति हुनुपर्ने ठाउँमा अशान्ति बढ्दै गइरहेको छ। किन भयो त भन्दा धर्म असली रूपमा कसरी धारण गर्ने हो, कसरी बन्छ, त्यसको रीतिविधिहरू पालन नगर्नाले त्यस्तो भइरहेको। त्यसो भने द्वापरमा त्यस्तो भएको हुनाले द्वापरमा के भने अब यिनीहरूको द्रव्य शुद्धि पनि छैन, चोरी गरेर ल्याएको सम्पत्तिले हवन पूजा इत्यादि गर्नु हुँदैन। हामी त ठग्छौँ नि। कहिलेकाहीँ तपाईँहरूले मन्दिरै आउँदाखेरि पनि श्रीमानजीसँग श्रीमानको सम्पत्तिमा मेरो अधिकारै त हो नि भनेर सम्झेर पनि श्रीमानजीलाई जानकारी नदिकन उनका कोटका खल्तीबाट 100 रुपियाँ निकालेर मन्दिर आउनुभयो भने पाप लाग्यो, तपाईँको त्यो दान गरेर तपाईँको धर्म भएन है। यो कुरा विचार गर्नु, त्यसो गर्नु हुँदैन, किनकि त्यो चोरीको सम्पत्ति हो। चोरीको सम्पत्ति भगवान्लाई मन पर्दैन, त्यो चोरी हो। चाहे तपाईँले जसको अधीनमा रहने वस्तु हो त्यो वस्तु यदि उसलाई जानकारी नगरिकन खानुको नाम त चोरी हो नि त। त्यसो भएको हुनाले तपाईँ उसको अधिकारमा रहेको वस्तुलाई उसँग याचना गरेर मागेरै मात्रै अधिकारपूर्वक मात्रै शुद्ध सम्पत्ति मात्रै भगवान्ले मन पराउनुहुन्छ। अपवित्रता छ भने त्यो सम्पत्तिलाई भगवान्ले मन पराउनुहुन्न। यो चाहिँ बुझ्नुपर्छ हामीले। हरेक चिज त्यस्तै हो। कहीँ बाटोमा आउँदै गयो तपाईँ हाम्रो बानी कस्तो छ भने कसैका फुल फुलेका छन् भने उसैका फुल है मन्दिर जाँदैछु भगवान्लाई त हो नि भनेर टिपेर ल्याइहाल्यो। अर्काले लगाएको अर्काले मेहनत गरेको फुल ल्याउनु भयो तपाईँले ल्याउनु त तपाईँलाई चोरीको दोष लाग्छ, तर जसले फुल त्यो फुलाउन मेहनत गरेको हो फल भगवान्ले उसलाई दिनुहुन्छ, किनकि उसको मेहनत हो, उसले गरेको त्यो त फुल त उसले फुलाएको, उसले मेहनत गरेको, उसले गरेको काम हुनाले फल उसलाई दिने हो। तपाईँलाई चोरका नाउँमा तपाईँको लिस्ट त्यसरी लेखिने हो। यी हुन् सूक्ष्म धर्म भनेका। यस्ता कुराहरूलाई विचार नगरिकन धर्मै गर्दैछौँ भने देखावाका हिसाबले हामीले चाहिँ सबै कुरा जे अरू अरूले गर्दैछ लहलहमा त्यस्तै आफूले पनि त्यस्तै गर्दै गऱ्यो भने अनि त्यो धर्म बन्दिँदैन। अनि अब गर्नु त म जति गर्ने कोही छैन, तर मै चाहिँ दुखी भइरहेको छु भन्छ, अनि म जति गर्ने बेइमान कोही छैन भनेर बुझ्दैन। मैले चाहिँ धेरै गरेको हुनाले धेरै बेइमानी भयो मेरो हातबाट, धेरै पाप भयो मेरो हातबाट भन्ने कुरा खोइ बुझेको त हामी हो। यी सूक्ष्मतालाई हामीले जबसम्म बुझ्दैनौँ तबसम्म धर्म हुँदैन। यही हो ग्लानी हुनु भनेको। धर्म र भवति ग्लानिर्भवति भारत भने यो। म यहाँ देख्छु कहिलेकाहीँ बिहामा आउँछन् मान्छेहरू, अब आम पिपलका रुखहरू यसो पञ्चपल्लव चाहियो भन्छ बाहुनले, पञ्चपल्लव तोड्नका निमित्त आउँछन् होइन। ठिक छ, पञ्चपल्लव चाहिन्छ, तर पञ्चपल्लव माग्ने विधान छ नि त। पञ्चपल्लवका वृक्षहरूबाट हे वृक्ष देवता मेरो यसरी यसरी पूजा चल्दै गरेको हुनाले हजुरको उपस्थितिले मेरो मङ्गल हुन्छ, मेरो मङ्गल गरिदिनका निमित्त मेरो यज्ञमा गइदिनुहोस्, कृपा गरेर मलाई यसरी हजुरले साथ दिइदिनु पर्यो भनेर याचना गरेर दुई चार पत्ता अथवा के चाहिएको छ त्यो चाहिएको छ दिनुहोस् भनेर प्रार्थना गरेर साष्टाङ्ग गरेर एक एक पत्ता नदुखाउने गरी प्रेमले आदरपूर्वक टिपेर लगेर पञ्चपल्लवहरू कलशमा राख्नुपर्ने। अब हामी के गर्छौँ भन्दाखेरि त्यहाँ आमका रुखमा यत्र डन्डा लिएर आयो, रुख चढ्न सकिँदैन भन्यो, बेसरी चुट्यो त्यसलाई, बेसरी चुट्यो पहिले नै त्यो आमको पल्लो पहिले नै उसले चुटाएको हो। जसको जो तपाईँको मङ्गल गर्नका निमित्त जाँदैछ उसैलाई तपाईँले यहाँ घाइते बनाएर चुटेर लखेटेर त्यसरी लाँदै हुनुहुन्छ। अनि त्यो तरिका होइन नि त, विधि हुन्छ भनेको त्यही हो। विधि छोडेर कर्म गर्यो भने हुँदैन। अनि पिपलका रुखहरू त्यसै गरी सोडेको छ, आमका रुखहरूलाई त्यसै गरी सोडेको छ बेसरी, अनि के गरेको छ त्यसो गरी। अनि भयो मैले पूजा गरेँ, मेरो कलश राखेँ, त्यहाँनिर हरियो देखेर कलश स्थापना गरेको देख्दाखेरि त आँखाको लागि त सुन्दर हुन्छ, तर विधि रीतिमा पुग्दाखेरि तपाईँलाई त पञ्चपल्लव ती देव वृक्षहरू हुन्, ती देव वृक्षहरूमा तपाईँहरूले गरेको त्यो प्रहार, त्यो प्रहारको तपाईँलाई पाप लाग्यो, तपाईँले कलश स्थापना गरेर पूजा गर्नुको अर्थै के रह्यो? तुलसी टिप्न जानुहुन्छ, यसरी तुलसी टिप्नका लागि पुरा तलबाट माथि यसरी सोहिदिएर क्या मानौ त्यो के के झाड दिनुहुन्छ, त्यसरी त्यो तुलसी टिपेर ल्याएर तपाईँले भगवान्को अर्चनै गर्नुभयो भने पनि त्यो अर्चनाको कुनै महत्त्व छैन। किनकि तपाईँले भगवान्की आराध्य, भगवान्की भक्ति अत्यन्त अनन्य प्रेमी तुलसीलाई उहाँ मर्नु न बाँच्नु बनाएर आउनु भएको छ। अनि जसले भक्त भगवान्ले भन्नुभएको छ कि मेरा कोही शत्रु पनि छैनन्, मित्र पनि छैन, समोहं सर्वभूतेषु न मे द्वेषोऽस्ति गरेर म सबैका लागि समान छु, मेरो द्वेष गर्ने पनि कोही छैन, तर पनि मेरा भक्तका जो द्वेषी छन्, मेरा प्रेमीका जो द्वेषी छन्, उनीहरूसँग उनलाई जसले दुःख दिन्छन्, भक्तका शत्रु नै मेरा शत्रु हुन् भन्नुभयो नि। पाण्डवान द्विषसे राजन मम प्राणाहि पाण्डवा भनेर भन्नुभयो नि युधिष्ठिरलाई, के अरे दुर्योधनलाई भगवान तपाईँ हजुरकै लागि 84 व्यञ्जन बनाएका छौँ, ल आउनुहोस् न प्रसाद लिइबक्सियोस् हजुरकै लागि भनेर स्वागतको त्यत्रो तयार गरेर भगवान्सँग त प्रेम गर्दै थियो, तर भगवान्का प्यारा पाण्डवहरूका प्रति त्यत्रो द्वेष गरेको हुनाले भगवान्ले म शत्रुको अन्न खान्न भन्नु। नै प्रभु, हामीले कहिले शत्रुता राखेका छौँ र हजुरसँग, हामी त हजुरलाई मित्र मान्छौँ, हजुरकै निमित्त त यो स्वागत यत्रो गरिरहेका छौँ, आइदिनु पऱ्यो खाइदिनु पऱ्यो भनेर त्यस प्रकारले गर्दाखेरि भगवान्ले के जवाब दिनुभयो? पाण्डवान द्विषसे राजन मम प्राणाहि पाण्डवा, तिमीले पाण्डवसँग द्वेष गर्छौ नि त, ती पाण्डव भनेका मेरा प्राण हुन्, मेरा प्यारा हुन्, जसले मेरा प्यारालाई दुःख दिएर मलाई खुसी गर्न चाहन्छ त्योसँग म कहिले खुसी हुनु? अब भयो भने त्यसले 84 व्यञ्जन बनाएर भयो, हामीले भगवान्को पूजा गर्दैछु, अर्चना गर्दैछु, त्यति गरे भइहाल्छ, भगवान् भए भइहाल्यो भनिदिन्छौँ हामीले, तर भगवान्का प्यारा भगवानले कसरी कहाँ कहाँ कुन रूपमा राखेको छ तिनीहरूको आदर गर्नु तपाईँले छोडिदिनु भयो र अनादरपूर्वक उनीहरूलाई पिल्स्याएर दुःख दिएर तुलसी त्यसरी तानेर ल्याउनु भयो अथवा आमका पल्लवहरू झारेर ल्याउनु भयो अथवा चुटेर पिटेर ल्याउनु भयो अथवा लुटेर पिटेर अथवा झुटो बोलेर के गरेर त्यो चिजहरू ल्याएर तपाईँले पूजा गरेर मैले गजब गरेँ भन्नुहुन्छ भनेदेखि तपाईँले गजब त गर्नुभयो तर गजब धर्म गर्नु भएन, गजब पाप गर्नुभयो हो। यो कुरा चाहिँ बुझ्न सक्नुपर्छ। गजब त गर्नुभयो तर त्यो गजब चाहिँ धर्म भएन, गजब पाप भयो क्या हो। यो कुरा बुझेर यसरी धर्म गर्न सक्नु र के उपयुक्त हो, के अनुपयुक्त हो, के ठिक हो, के बेठिक हो, के धारण गर्ने योग्य हो, के त्याग्न योग्य हो, के ग्राह्य हो, यी सब कुराहरूका लागि हामीले जब शास्त्रीय मर्यादा अनुसार भगवानको आज्ञा अनुसार बुझ्छौँ, सुन्छौँ र त्यसलाई हृदयमा धारण गर्छौँ, यो मर्यादा तोड्न पाइँदैन, यसो गऱ्यो भनेदेखि मेरो गन्तव्यमा म पुग्न असफल हुन्छु भन्ने कुरालाई जब राख्दछ मनमा, अनि मात्र त्यो व्यक्ति धर्मात्मा हुन्छ। त्यसले धर्म आत्मामा राख्यो, धर्मलाई धारण गर्यो हो। यो कुरा मनबाट ननिकाल्नुहोस् है। सबभन्दा पहिला यदि धर्मात्मा बन्ने हो भने बाहिर देखावा धर्मात्मा रामनामी बरु नगर्नुहोस्, धर्मात्मै हुनुहुन्छ तपाईँ। बरु मन्दिर नजानुहोस् तैपनि तपाईँ धर्मात्मै हुनुहुन्छ। तपाईँ बरु तीर्थव्रत नगर्नुहोस् त्यो पनि धर्मात्मै हुनुहुन्छ तपाईँहरू। कुनै प्रकारको दान पुण्य गर्न सक्नुहुन्न, त्यो पनि आवश्यक छैन, नगर्नुहोस्। तर कुरा के हो त भन्दाखेरि असली कुरा जे हो त्यसलाई मात्र धारण गर्ने र गलत कुरालाई राख्नै नदिने, आउनै नदिने, यति मात्रै बानी। तब त भजन गर्नेहरूले सामान्य भाषामा पनि बुझ्लान् भनेर के भन्छ, आदत बुरी सुधार लो बस हो गया भजन। कोही दुनियाँदारी गर्नै पर्छ भन्ने हो र हाम्रा खराब आदतहरूलाई हामीले सुधार्न सकेनौँ, हाम्रा सोच विचारहरूलाई हामीले परिशोधन गर्न सकेनौँ भने जति नै गर्छु भने त्यति नै बढी हुने हो पाप झन्, त्यति नै बढी पाप हुने हो, त्यति नै बढी अनिष्टै हुने हो, त्यसबाट इष्ट हुँदैन हो। यसरी ग्लानिर्भवति भारत भनेको धर्मको ग्लानि। जब जब हरेक व्यक्तिका मनबाट धर्म यसरी छुट्छ, धर्म भन्ने कुरा बुझ्दै बुझ्दैनन्, गरे जस्तो चाहिँ गर्छन् तर उल्टो मात्रै गर्छन् भने हो अभ्युत्थान अधर्मस्य, धर्मलाई उठाउनका लागि धर्म सुतिसक्यो। तपाईँ हामीले धर्मलाई सुताइसक्यौँ, बेहोस बनाइसक्यौँ, धर्मलाई बेहोस बनाएर बिचारो धर्मको बिहाल गरिसक्यौँ, हामीहरूले धर्मका नाममा धर्मको बिहाल गरिसक्यौँ। त्यो बिहाल भएको धर्मलाई अभ्युत्थान अधर्मस्य, त्यो अधर्मबाट धर्मलाई बिचार बेहोस भएको लडाइँ पडाइकन त्यसरी चुटी चुटिकन त्यसलाई घाइते बनाएको बेलामा त्यसलाई अभ्युत्थान उठाउनका लागि म अवतार लिन्छु भनेको त्यही नै। अवतार लिनु भनेको फेरि भगवान् कुनै न कुनै रूपमा, कुनै ज्ञानीका रूपमा, कुनै एउटा विद्वानका रूपमा अथवा कुनै सन्तका रूपमा, कुनै एउटा महापुरुषका रूपमा, भक्तका रूपमा कहीँबाट आएर पनि हामीलाई त्यो भगवत विषयको जो गल्ती हाम्रा भित्रबाट निक्लेर सकिसकेको त्यो जो सत्प्रेरणा हो, त्यो सत्प्रेरणा फेरि पुनर्स्थापित गर्ने भनेको हृदयमा नै, त्यो धर्म स्थापना गर्ने भनेको हृदयमा नै हो। ए यो चाहिँ गर्न नहुने रहेछ, यो चाहिँ गर्न हुने रहेछ भन्ने कुराको विषयमा हाम्रो चेतना जगाउनुको नाम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनेको। त्यसो हुनाले मान्छेले के सोध्छन् त भन्दाखेरि भगवान्का अवतार किन भयो त भन्दा यहाँ त्यही पनि बुझ्दैनन्। मर्त्यावतारस्तु यह मर्त्य शिक्षणम भन्नुभयो। मान्छेले के सोध्छ, रामावतार किन भयो? रावण मार्नका लागि, कुम्भकर्ण मार्नका लागि। नरसिंह अवतार किन भयो त? हिरण्यकशिपु मार्नका लागि, हिरण्याक्ष मार्नका लागि 12 अवतार भयो। अनि त्यसै गरी कंस मार्नका लागि कृष्णको अवतार भयो। यो गलत सोचाइ। किन अवतार हुन्छ भनेर त भगवान्ले शास्त्रमा लेख्नु भएको छ नि त, भगवान् किन आउनुहुन्छ, किन अवतार लिनुहुन्छ भनेर यसरी हृदय हृदयमा हर व्यक्तिको जन जनमा मन मनमा मैले स्थापित गरेको मेरो पवित्र धर्मलाई जब उनीहरूले बिस्तारै बिस्तारै उल्टो बनाउँदै बनाउँदै सक्छन्, अनि त्यसलाई त्यो लथालिङ्ग भइसकेको त्यो धर्मलाई चाहिँ पुनः उत्थापन गर्नका निमित्तमा सम्भवामि युगे युगे भनेको त्यसलाई हो। त्यस कारणले के भन्यो त मर्त्यावतारस्तु यह मर्त्य शिक्षण। भगवान्ले जति पनि अवतार लिनुहुन्छ, मत्स्य कूर्म वराह आदि विभव अवतारहरू जति पनि लिनुहुन्छ, ती सारा अवतारको एउटै मात्र उद्देश्य हो भनेर शास्त्रले किटान गरेको। त्यही कारणले के किटान गरेको भन्दा मर्त्यावतारस्तु इह मर्त्य शिक्षणम। मर्त्यावतार भनेको मर्त्यलोकमा अवतार लिनु भगवानको प्रयोजन के हो त भन्दा इह मर्त्य शिक्षणम, यहाँका यी बिचराहरू धर्म सकेका वालालाई फेरि धर्म स्थापना गर्ने, धर्म सिकाउनका लागि मर्त्य शिक्षणम। हामीलाई यो होइन, यो गलत भयो, यो सही हो, यो ठिक होइन, यसो होइन, त्यसो गर, त्यसो गर्न तिमीहरू डुबेका हो, दुःख पाउनुको कारण यो, सुख पाउने यस्तो हो कारण भनेर त्यही सिकाउनका लागि हो। इह मर्त्य शिक्षणम, हामी जस्ता पामरहरूलाई अधर्मलाई नै धर्म मानेर मक्ख परिरहेका, खुबै गरे भन्ने तर खुबै के गरे थाहा नपाउने हो, यस्ताहरूलाई चाहिँ अनि के हो त भन्दा त्यसलाई चाहिँ गर्ने काम यो हो भनेर सिकाउनका लागि अवतार हुन्छ। इह मर्त्य शिक्षणमको तात्पर्य यहाँ मर्त्यहरूलाई मर्नका लागि जन्मेका तर कुरै नबुझ्ने, आफ्नै धुनमा, आफ्नै उसमा, आफ्नै सुरमा, आफ्नै तरिकाले हिँडिरहेका यस्ता प्रकारकालाई चाहिँ सही सुरमा र सही धुनमा यिनीहरूलाई लगाउनका निमित्त हुन्छ है अवतार भनेको यही हो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, कहाँ ग्लानि हुन्छ बुझ्नुभयो?
अभ्युत्थानम अधर्मस्य, त्यो लथालिङ्ग भएको धर्मलाई अभ्युत्थान गर्नका निमित्त अर्थात् शिक्षा दिएर, उपदेश दिएर यो गलत भयो बा, यो गर्नु हुँदैन, यो सही भयो, यो गर, यो तरिका हो भन्ने यो सिकाउनका लागि यह मर्त्य शिक्षणम यहाँ सिकाउनका लागि तदा होइन तदात्मानं सृजाम्यहम्, त्यतिखेर आफूलाई आफैले गएर अरू कोही रहँदैन। जब कसैका मनमा धर्मै छैन, विवेकै छैन, सत्यासत्यको ख्यालै गर्दैन, सबै नष्ट भइसकेपछि कोही कोही एक दुईजना पनि अलिकति यो चाहिँ ठिक भएन है भन्ने खालको हुन्जेल त भगवान् छँदैछ त्यहाँ एउटा र कहिलेकाहीँ यसो कराइरहन्छ भन्छ, कसैले सुनिहाल्ला त्यसको पनि ठिकै छ त नि भन्नुहुन्छ, चित्त बुझाउनुहुन्छ। तर जब सबै सकिन्छन्, गुरुहरू पनि पापी हुन्छन्, अपराधी हुन्छन्, स्वार्थी हुन्छन्, अनेक प्रकारका अरू पनि त्यस्तै हुन्छन्, बाटो देखाउने नै त्यस्तै प्रकारका भइदिन्छन्, देख्नेहरू पनि सबै लथालिङ्ग हुन्छन्, अनि कोही रहेन अब भनेपछि अनि के गर्नुहुन्छ, तदात्मानं सृजाम्यहम्, त्यस बेला म आफ्नो सृष्टि आफैले गरेर अब यिनको कल्याण गर्ने कोही रहेन बाँकी भनेर त्यसरी अवतार लिन्छु भन्ने भगवान श्रीहरि निरन्तर है हर समय हामीहरू सबै अज्ञानी अनेक प्रकारका पीडामा आफ्ना कर्मद्वारा पिल्सिएका प्राणीहरूको उद्धारार्थ अवतार लिनुहुन्छ मत्स्यकुर्मादिहरू। त्यही अवतार अन्तर्गत आज पनि चैत्र महिनाको श्रीमान चैत्र मास, अति सुन्दर पवित्र श्रीमान चैत्र महिनामा ऋतुराज वसन्तको पावन अवसरमा सबै समृद्धिशाली भएको बेलामा भगवान श्री रामले पनि हामीहरू सबैको कल्याण गर्नका निमित्त यहाँ अवतार लिनुभयो र त्यस्ता अवतार लिइदिएर रामायणमा कस्तो एउटा मानव जीवनको उत्तम मानव बन्नका निमित्त के गर्नुपर्छ भन्ने कुरा चरित्र आफूले स्वयं गरेर शिक्षा दिएर त्यसैको एउटा इतिहासका रूपमा रामायण जस्तो पावन ग्रन्थ दिव्य हामीहरूलाई मानवताको पाठ पढ्नका निमित्त कहीँ जानु पर्दैन, त्यही रामायणलाई राम्रोसँग चिन्तन गरिदियो भने असली मानव बन्न के गर्नुपर्छ भनेर त्यो चरित्र जो भगवान रामले गरेर देखाउनु भयो र स्वयं त्यसको एउटा कथा हामीलाई अहिले पनि प्राप्त भएको छ। हो त्यसको चिन्तन गऱ्यौँ भनेदेखि हामी असली मानव बन्दछौँ र असली मर्यादा पुरुषोत्तम बन्दछौँ। जसरी उहाँ हुनुहुन्थ्यो त्यसै गरी मर्यादा पुरुषोत्तमको जस्तो चरित्र हामीले आफ्नो जीवनमा धारण गर्न पाउँछौँ र हामी असली रूपमा धर्मात्मा बन्दछौँ। र त्यसैका निमित्त हामीले यो के गर्नु पर्यो त भन्दा यो उत्सव मनाउनु पर्यो। हजुर हामी त कहाँ गइसकेका थियौँ, डुबिसकेका थियौँ, हाम्रो कुनै गतिमति थिएन, केही रीतिथिति केही थाहा थिएन, सकिसकेकाहरूलाई हजुरले यति ठुलो उपकार गरेर हाम्रो जीवन उद्धारार्थ यति राम्रो मर्यादाको जीवन जिउने शैली परिपाटी कोसँग कस्तो व्यवहार गर्नुपर्छ, कहाँ के गर्नुपर्छ भनेर यति ठुलो 24,000 श्लोकले युक्त भएको यत्रो ठुलो इतिहास रचेर हजुरले हामीहरूलाई असली मानव बनाउनका निमित्त जो उपदेश गरेर जानुभयो हामी धन्य छौँ, कृतार्थ छौँ, कृतज्ञ छौँ। हजुरका उपदेशहरू हाम्रो शिरोधार्य छन्। हामी सकेसम्म त्यही भगवान मर्यादा पुरुषोत्तम श्री रामका पावन ती चरित्रहरूको अनुकरण गरेर आफूलाई अत्यन्त उत्तम मानव बनाउनका निमित्त हामी प्रयासरत हुनेछौँ भनेर आज रामनवमीको पावन अवसरमा यदि हामी दृढ सङ्कल्प गर्छौँ, भगवानका सामुन्नेमा कृतप्रतिज्ञ हुन्छौँ भने अनि बल्ल हामीले रामनवमी उत्सव मनायौँ। नभएदेखि त त्यो रामनवमी उत्सव मनाएको कुनै अर्थ नै हुँदैन। भयो उहाँ के के गरे, गर्नेले के के गरे, यसो गरे, रमाइलो गरे, त्यस पछाडि नाचे गाए पनि रमाइलो साथीभाइसँग भेटघाट पनि भयो, यसो भगवानको जे थियो रुखा सुखा भोग लागेको प्रसाद पनि पाइयो, सबै कुरा भयो। तर आफू जस्ताको तस्तै भयो भनेदेखि त्यो रामनवमी उत्सव मनाएको कुनै अर्थ हुँदैन। त्यसमाले हरेक उत्सव मनाउनुमा हामीले यिनै कुराहरूलाई विशेष रूपमा चिन्तन गरियो, किन मनाइयो, के का लागि मनाइयो, योबाट हामीले के शिक्षा लिनुपर्ने हो, हामीले त्यहाँबाट कहाँ पुग्नुपर्ने थियो, हामी कहाँ रहेछौँ, यो कुराको लागि आत्मनिदर्शनम सनातन धर्मको परम नियम एउटा के हो त भन्दा आफूलाई हेर्नु, आफूमा भएका कमी कमजोरीहरूलाई हटाउनु र आफू कसरी आफूमा चाहिँ राम्रो उत्तम गुणहरू भर्नाले परमात्माको प्रिय बन्न सकिन्छ र परमात्माले दिएका उपदेशहरू अनुकूल बनेर हामी यो संसारको भयङ्कर आपत्तिबाट हामी तर्न सक्छौँ भन्ने कुरालाई बुझ्न सक्यौँ भने असलीमा रामनवमी मनाउनु भएको हो। तपाईँहरू सबैजना भाग्यशाली हुनुहुन्छ। थोरै भए पनि हामीले जसरी भए पनि केही नगर्ने भन्दा त धेरै गर्नुभएको छ, तर यति गरेर पनि हाम्रो पुगिहाल्यो भन्ने होइन, गर्दै हुनुहुन्छ, राम्रो बाटो हिँड्दै हुनुहुन्छ, तर त्यसमा अझ कहाँ कहाँनिर त्रुटि हुँदैछन् तिनलाई सच्याउँदै जानुहोस्। एकैचोटि मानव असली बन्दैन। असली मानव बन्नका निमित्त धेरै नै आजीवनको प्रक्रिया हुन्छ। त्यसले सिक्नुपर्ने कुराहरू धेरै हुन्छन्, जान्नुपर्ने कुराहरू धेरै हुन्छन्। एकैचोटि जम्मै सिकिहाल्छ र जम्मै असली मानव देवता जस्तो भइहाल्छ भन्ने होइन। कमी छन्, कमजोरी छन्, तब त हामीलाई धर्म चाहिएको हो, तब त हामीलाई उपदेश गर्ने उपकारक गुरुहरू चाहिएका हुन्, तब त हामीलाई मठ मन्दिर जस्ता संस्थाहरू जसले हाम्रो उपकार गरून्, कुनै बहानाले भए पनि हामीले सचेतना प्राप्त गर्न सकौँ। यसका लागि हामीले यी चिजहरूको पनि जगेर्ना गर्नुपर्छ। यो पनि एउटा आउनु जानु, मठ मन्दिरहरूलाई सुरक्षा गर्नु, त्यहाँ भएका अरू व्यक्तिहरूलाई पनि त्यहाँबाट एक ठाउँमा जुट्ने एउटा हामीलाई अवसर मिल्दछ। एकअर्काको अनुभव विचारहरू आदान प्रदान हुन्छन्, त्यसबाट हामीले धेरै कुराहरू अगाडि बढाउन सक्छौँ। यो गर्नु पनि एउटा ठिक छ। यसको साथसाथै हामीले असली रूपमा गर्नुपर्ने कुराहरू त्यसरी बुझेर हामीले त्यो मर्यादालाई थाहा पालना गर्ने कृत प्रतिज्ञ भयौँ भने गर्नेछु म सकेसम्म आजैदेखि मैले सङ्कल्प गरेँ, प्रतिज्ञा गरेँ, प्रभु म हजुरका आदेशहरूलाई खोज्नेछु, पत्ता लगाउनेछु, मेरो बुद्धिले बरगदले भ्याएसम्म म कुनै प्रकारको पनि मर्यादा भङ्ग नगरिकन धर्मको यथार्थ रूपमा जति सक्छु त्यति धारण गर्नेछु र असली हजुरको चरित्रलाई चाहिँ आफ्नो जीवनमा चरितार्थ गर्नेछु भनेर हामी यदि सङ्कल्प गरेर हिँड्यौँ भने असली रूपमा हामीहरूले रामनवमी मनायौँ। र भोलि पनि हामीहरूलाई त्यसले के गर्नेछ त भन्दाखेरि असली रूपमा हाम्रो जीवनलाई पनि मनमा पनि हाम्रो हृदयमा पनि त्यो धर्मको स्थापना हुनेछ र भगवानको स्थापना हृदयमा भइसकेपछि हाम्रो कल्याण अवश्य हुनेछ, कसैले रोक्न सक्दैन। यसरी हामीले सुध्रिनुपर्छ भन्ने दुई शब्द मात्रै हजुरहरूलाई भनेर उत्सवमा 12 बजे आरती गर्नुपर्ने, ढिलो भइसक्यो। हजुरहरूलाई पनि घरको केही कामकाज होला, अब त्यही अनुसारले थोरै भए पनि राम भगवानको दिव्य गुणगान गरौँ भनेर अनन्त गुणहरू छन् भगवानका। अब कहिले नवाहकै रूपमा 9 दिनसम्म त्यसरी रामायणै सुन्ने गरी मजाले आनन्दले सुन्न पनि पाइएला। थोरै भए पनि राम भगवानको याद गर्नु, उपकार गरेका व्यक्तिहरूका प्रति उपकार स्मृति भनिन्छ। उहाँहरूले हाम्रो लागि त्यत्रो उपकार गर्नुभएको छ, त्यस्ता उपकारको स्मृति गरेनौँ भने हामी कृतज्ञ हुन्छौँ। त्यसो भने हाम्रो कृतज्ञ बन्न छुट छैन हामीलाई। हामी कसैले गरेको उपकारका प्रति पनि कृतज्ञता ज्ञापन गर्नुपर्छ। एउटा कुकुरले एक गाँस जुठो गाँस खाएका भरमा एउटा मालिकका प्रति कति वफादार बनेर पुच्छर हल्लाइ हल्लाइ उसका लागि त्यत्रो कृतज्ञता ज्ञापन गर्दछ भने ईश्वरले हामीहरूको जीवन जुन ईश्वरका बिना छँदै छैन भने हामी जीवित पनि रहन सक्दैनौँ। त्यस्ता भगवान, त्यस्ता उपकारक परमात्माका विषयमा हामीले चाहिँ अलिकति थोरै भए पनि कृतज्ञता ज्ञापन गर्यौँ भने स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भया, थोरै पनि भगवतका विषयमा गरिएको धर्मले महान भएर विपत्तिबाट जोगाउँछ भन्ने भगवानकै आज्ञा भएको हुनाले जे जति पनि सक्यौँ थोरै धेरै भए पनि कम्तीमा हरिस्मृति सर्व विपद विमोक्षणम, हरिको स्मृति थोरै पनि भएको छ भने सबै प्रकारका विपत्तिहरूबाट छुट्ने उसलाई अवसर प्राप्त हुन्छ, सबैलाई भाग्यमानी बनाउँछ त्यो क्रियाकलापले। त्यस हुनाले हजुरहरू सबैजना महाभाग्यमानी हुनुहुन्छ, भगवानको कृपा पात्र हुनुहुन्छ, तब नै यसरी मन लागिरहेको छ। र यो दिनौदिन नै उत्तरोत्तर प्रगतिमा जाओस् र सबैको मनमा भक्ति प्रवर्धन भएर असली धर्मको स्थापना गरेर भगवानको प्रिय बन्ने सुअवसर सबैलाई मिलोस् भन्ने शुभकामनाका साथमा भगवान श्रीरामका श्री चरणमा अनन्त कोटि नमन गर्दै, यस्ता भगवानका भक्तहरूलाई पनि नमन गर्दै आजको पनि यो रामनवमी महोत्सवलाई यसै पूर्ण गरौँ जति सक्यो त्यति। श्री सीतारामचन्द्र भगवानको। ल
श्री श्री स्वामीजी महाराजको, श्री श्री स्वामीजी महाराजको।
अब आरतीको तयारी हुन्छ, एकछिन भजन गर्दै गर्दै हुन्छ, नभए फेरि लाइनबद्ध भएर यसो प्रसादहरू दिनु।